Everyone, welcome to our vlog. आज चाहिँ हामी जाँदैछौँ क्राइस्टचर्च नजिकैको बिच, धेरै टाढा छैन, 25 मिनट ड्राइभ। आज चाहिँ ड्राइभर चेन्ज भएको छ हाम्रो होइन, किनभने मैले अलिक बढी कम्प्लेन खाएँ होइन। को साइडमा रहेको बिच छ, ठ्याक्कै त्यो खोला पनि जोडिने ठाउँमा छ होइन। गाडीमा धेरै हल्ला गर्नुभन्दा बरु ती पुगेर चाहिँ हामी देखाउनेछौँ। ड्राइभर सिटमा बसेर चाहिँ हो नि राम्रो देखिन्छ जस्तो लाग्छ है। फोटो खिच न, फोटो खिच भन, उसलाई चाहिँ फोटो क्यामेरा अन गर्ने 2 मिनट लाग्छ, सिनै कटिसक्छ। त्यही भएर आज म यहाँ छु खिच्नलाई, राम्रो राम्रो दृश्य देखाउनलाई। यो माकेरिरी रिभर चाहिँ यही नै हो होइन। अहिले अलिकति अगाडि गएपछि हामी जाने चाहिँ यस्तै यो जहाँ समुद्र जोडिन्छ होइन, त्यहीँ नै जाने हो हामी। भन्ने सिटी टाउन आइसकेको छौँ हामी। अब चाहिँ हामी लगभग लगभग पुग्न आँट्यौँ। एकदम राम्रो है कता। ए ल ल, यो त रोकेर खिच्नुपर्ने भयो नि त यहाँ त। काइपोई आइपुगेको यो हामी क्राइस्टचर्च आउँदाखेरि हामी आएको, तर पानी परेको थियो क्या त्यो बेला। यसरी न्युजिल्यान्डमा चाहिँ होइन सामान राखिदिएको हुन्छ, अनि चट्ट पैसा राखिदियो अनि सामान लिएर गयो है। Why so sad? Turning. अब हामी टर्निङ करिब करिब पुग्न आँटेको छौँ। पाइन्स बिच र काइराकी बिच आउनु लागेको छ। हामी चाहिँ पहिले दाहिनेपट्टि काइराकी बिच जान्छौँ, अनि समय मिल्यो भने पाइन्स बिच पनि जान्छौँ। चौतारी रुख है, यस्तो रुख चाहिँ हाम्रो नेपाल मिस गराउने भयो। अचम्मको कुरा चाहिँ के छ, समुद्रको छेउमा जङ्गल हो, त्यही त पाइन हुन्छ यहाँ चाहिँ।
त्यही होला होइन पाएन।
जङ्गल भनेपछि पाइन भनेको सल्लो, समुद्रको छेउमा सल्लो रोप्या छन् क्या। यो चाहिँ अब रोप्या हुन् कि आएको हो होइन। करिब हामी आइपुगेको छौँ, पार्किङ पुगिसकेको छ। $6मा आइसक्रिम पनि रहेछ त्यहाँ, $6मा। यो चाहिँ खोला आएर चाहिँ त्यहाँनिर समुद्रमा चाहिँ गएर जोडिएको छ। कति रमाइलो क्या, मान्छेहरू माछा मार्ने, त्यसै गरी फेरि पनि माछा मार्ने, अनि यहाँनिर बालुवामा खेल्ने किसिमका गरिरहेको छ। आउन अगाडि जाउँ, आऊ आऊ। झट्टै हेर्दा गाँजा जस्तो देखिने
राम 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 राम, के बोलेर मरेको यो?
तर झारहरू। मैले अघि त्यत्रो बेर बोलेको गएँ जस्तो लाग्यो, किन के इम्पोर्टेन्ट बोलेको थिएँ मैले। यहाँ चाहिँ चट्ट फिसिङ गर्ने होइन मान्छेहरू, अनि खोला भयो यो चाहिँ वाइमाकारिरी रिभर, वाइमाकारिरी। ऊ पर हिमाल पनि देखेको यार, पखल म जुम गरेर यहाँ हिमाल निकाल्न ट्राई गर्छु। हिमाल हो, चट्ट हिमाल है। मान्छेहरू चट्ट यहाँनिर कस्तो आनन्द क्या, घाम तापेर माछा मारेका। यता अर्कै छ है, त्यहाँ माछा परेको हुन सक्ने थियो तर रहेनछ।
सम्भावना थियो रहेन।
धेरैका हिरो भएर हाफ प्यान्ट लाएर आएको, जाडो भइगयो एकैछिनमा। यहाँनिर हावा चल्न थालेको, घाम गएको, बादल। यहाँ चाहिँ कति राम्ररी मान्छेले घरै बनाएर बसेका है।
यता त मान्छे युनिक बस्छ जस्तो लाग्छ यार, यो त एक दिनको बनाएको त होइन।
त्यही त है, यो के रहेछ है यो खास है।
बस्छ।
यहाँनिर चट्ट दाउरा पनि इनफ रहेछ क्या है। तर यहाँ आगो बाल्न चाहिँ पाइँदैन है, भाइ तपाईँ फायर चाहिँ पर्मिट छैन यहाँ चाहिँ।
होला परसम्म। परसम्म नजाउँ होला। टाढा छ हेर्नु त, पर टाढा छ त नि,
के अरे यहाँ त्यहाँसम्म मात्रै जाने हो क्या, टाढा होइन,
निकै टाढा छ त नि।
त्यही हो क्या। कस्तो छ भने त्यो हिमालबाट चाहिँ सरर खोला आयो होइन, खोला आएर चाहिँ सरर आउँदै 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 यहाँ आएर चाहिँ यता देब्रेपट्टि चाहिँ समुद्रमा गएर मिसियो, अनि यता चाहिँ समुद्र होइन। अब यस्तो हावा चलेको तिमीलाई थाहा छ?
यो समुद्रको छेउ भएर।
समुद्रको छेउ, अनि स्पेसल्ली किन चाहिँ, किन भन्दाखेरि ए घडी पनि रहेछ, किन भन्दाखेरि यस्तो छ क्या, यो चाहिँ क्राइस्टचर्चबाट उत्तरपट्टिको अनि पूर्वीय भागको समुद्र हो होइन।
यता नि उता घडी हेर्नु न, घडी के हो त?
अब यहाँदेखि उतातिर चाहिँ अस्ट्रेलिया छैन क्या, यहाँदेखि उता चाहिँ उता पर पर परसम्म केही छैन होइन। पर गएपछि अर्जेन्टिना छ क्या, अनि त्यो त कहाँ हो कहाँ क्या युरोप, बिचमा केही पनि छैन भनेपछि यो चाहिँ उता जति पनि देखिन्छ यो समुद्र सब यो समुद्रै समुद्र कहाँ हो कहाँसम्म छ क्या। त्यही भएर चाहिँ यो एकदमै हावा चल्ने, यतिकै पनि हावा चल्छ समुद्रमा, तर अझ यो त्यो अर्को कारण हो। कस्तो फिल भइरहेको छ धेरै कति समुद्री हावा खाँदाखेरि?
एकदम रमाइलो, चिसो। तर यो ठाउँ नआएको ठाउँ आयो।
अब यहाँबाट जाँदै जाँदै गर्दाखेरि चाहिँ अब राम्रो राम्रो ठाउँहरू छ क्या, काइकोराहरू भयो होइन, त्यहाँ चाहिँ व्हेल हेर्न पाइन्छ। यो इस्टर्न बिच चाहिँ एकदम फेमसै छ है।
बिच आउनु भएन यता।
यो चाहिँ गाडीमाथि घर देखिएको छ होइन, हामी त्यहाँ जाँदैछौँ है। त्यो के रहेछ, मान्छेले यति रमाइलो गरेका छन् गाडीमाथि घर बनाएर है, चट्ट आनन्दले भर्याङसहितको कति मजा क्या है। अनि यता चाहिँ सबजना माछा मार्ने नै रहेछ, यो चाहिँ माछा मार्ने मेन स्पोटै रहेछ भन्दा पनि हुन्छ होइन। त्यो रहेछ होइन, कति रमाइलो। उता माथि पनि छ अरू ठाउँ।
यहाँनिर त्यता हेर्नु न सर, हो दिउँसोभरि गाडीमा घुम्नु माथि।
समुद्र मिसिएको ठाउँ, समुद्र र खोलो।
धुलो मिसिएको हो।
टडक माछा भनेको यही हो है, टक्क गाडीमा तानेर माछा मारेर।
थाहा पायो? अलिअलि आयो। तपाईँको गर्नु त।
मेरो
तपाईँको आएन कि त्यो?
आयो। पाइन बिच चाहिँ त्यही पाइन को छेउमा भएको बिच भएर चाहिँ पाइन बिच नाम भएको होला भन्ने अनुमान गरियो, त्यही भएर हामी जाँदैनौँ होला। अब काइपोई सिटी अघि मन परेको थियो नि त उता, त्यहाँ ओर्लिएर हामी थोरै दृश्य देखाउनेछौँ है त। आइसक्रिमको लागि रोक्यौँ हामी होइन। काइपोईमा हामी रोकिसकेको छौँ। अब यहाँ त्यो खोला हामी अवलोकन गर्छौँ है त। काइपोई रिभर हाम्रै अगाडि छ यसरी यहाँनिर है।
लगेर मिसिँदो रहेछ अनि त्यसरी समुद्रमा।
ए नाइस, काइपोई रिभर होइन। यहाँ चाहिँ क्रुजहरू हुन्छ, यस्तो राम्रो छ नि यहाँको माहौल है, यति रमाइलो है यहाँ वाटर फ्रन्ट। अनि खोला छ यहाँको माहौल होइन, चट्ट खोला एकदम बिस्तारै बगेको पानी। अनि यहाँ क्रुजहरू छ। अनि यतातिर चाहिँ पुरै चिल गर्ने होइन, ड्रिङ्क गर्ने ठाउँहरू, क्याफेहरू यस्तो छ। अनि यो खोलाको अर्को साइड हिँड्ने ठाउँहरू छ। अनि यहाँनिर फुलहरू रोपेको होइन, यस्तो खोला चाहिँ अघिको वाइमाकारिरी रिभरमा गएर मिसिने रहेछ, अनि गएर समुद्रमा चाहिँ मिसिने रहेछ। कता लगाउँदै हो तिमी त्यहाँ? अब हामीले बाटोमा चाहिँ त्यहाँ एउटा भेजिटेबल मार्केटमा यसो छिरेर फ्रुटहरू किन्यौँ भने त्यहाँ भेट्ने। ठुलै भिडभाड छ यहाँ, ठुलै त्यो चट्ट मान्छेहरू धेरै आउने रहेछन्। के को पछि लागिरहेछौ तिमी?
यहाँ हेर्नु न कति फ्रेस फ्रेस क्या।
सुन्तला।
सुन्तला। फेरि कति राम्रो। स्विट पोट्याटो।
तिमी भन स्विट। भेजिटेबल मार्केट चाहिँ मार्सल्यान्ड रोडमा छ है। यहाँ लोकल्ली क्राइस्टचर्चबाट कोही आउँदै हुनुहुन्छ भने चाहिँ मार्सल्यान्ड रोडमा छ, नजिकै छ क्राइस्टचर्चबाट पनि। एकदम लामो क्या है, कति लामो भिड क्या।
भन्दा भन्दै किनायो साथीले। टन्नै कहाँ किन्ने है सामान चाहिँ होइन।